दर्शक श्रोता नमस्कार। हरेकका लागि आफ्नो मोबाइलमा सेभ गरेर राखेका मोबाइल नम्बरहरू सुरक्षित हुनु अत्यन्त जरुरी हुन्छ, किनभने सेभ गरिएका सबै सम्पर्क नाम नम्बरहरू दिमागमा सेभ गर्नु अथवा याद रहनु असम्भव नै हुन्छ। मोबाइल सेटले आफूले सेभ गरेको नम्बरमा कल गर्न खोज्दा नामको पहिलो अक्षर टाइप गर्ने बित्तिकै भेट्टाउन सकिने क्या सजिलो पारिदिएको छ। तर प्रविधिजन्य साधन हो, कहिलेकाहीँ बिग्रिहाल्छ। बिग्रिएपछि कहिलेकाहीँ सेभ गरेका जति सबै सम्पर्क नाम नम्बरहरू पनि डिलिट भइहाल्छन्। सम्पर्क नम्बरहरू नै मोबाइलमा नरहेपछि हरेक व्यक्तिसँग एउटा एउटा गरेर सम्पर्क नम्बरहरू माग्नुपर्ने अवस्था आउँछ र तनाव हुन्छ, समयको पनि बर्बादी हुन्छ। सम्पर्क नम्बर मात्रै किन, मोबाइल बिग्रिएपछि त एसएमएस, महत्त्वपूर्ण एप्लिकेसनहरू समेत कहिलेकाहीँ एन्ड्रोइड मोबाइलबाट डिलिट भएर मोबाइल रिपेयर गर्दा आफ्नो मोबाइललाई नयाँ अवस्थाबाट लन्च गर्नुपर्ने अवस्था आइपर्छ। तसर्थ कन्ट्याक्ट नम्बर अथवा सम्पर्क नम्बरका साथसाथै मोबाइल एप्लिकेसनहरू, एसएमएसहरू समेत सुरक्षित साथ ब्याकअप गरिराख्नुपर्ने हुन्छ। सम्पर्क नम्बर, एसएमएस लगायतका कुराहरू ब्याकअप गर्नका लागि सुपर ब्याकअप मोबाइल एप्लिकेसन छ। आजको भिडियोमा यस एप्लिकेसनबारे तपाईलाई जानकारी दिन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको बेल बटनमा प्रेस गर्नुहोला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन तपाईलाई आउनेछ। अब सुपर ब्याकअप मोबाइल एप्लिकेसनलाई कसरी प्रयोग गर्ने त्यसको बारेमा चर्चा गरौँ।
तपाईँ आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोला। मैले प्ले स्टोर ओपन गरेँ। प्ले स्टोर ओपन भइसकेपछि सबैभन्दा माथि सर्च बारमा गएर सुपर ब्याकअप टाइप गरेर सर्च गर्नुहोला। SUPER BACKUP super ब्याकअपको यहाँनिर आइकन पनि देखिसकेको छ logo. Super backup and restore यसको फुल नेम हो। यसरी टाइप गरिसकेपछि सर्च गर्नुहोला। यहाँ अब इन्स्टल भनेको छ, यहाँनिर ग्रिन बक्सभित्र इन्स्टल लेखेको जुन देख्नुहुन्छ त्यसमा क्लिक गरेर यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। 12 MB साइजको यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा भएका सम्पर्क नाम नम्बरहरू, एसएमएस र तपाईँलाई अति जरुरीको मोबाइल एप्लिकेसनहरू ब्याकअप गरिसकेपछि अनइन्स्टल पनि गर्न सक्नुहुन्छ अथवा यसैलाई पनि ब्याकअप राखेर चाहिएको समयमा तपाईँले फेरि इन्स्टल गरेर फेरि ब्याकअप गर्ने त्यस्तो पनि गर्न सक्नुहुन्छ। यसले धेरै ठुलो स्टोरेज लिने त्यस्तो सम्भावना छैन, किनभने 12 MB मात्रै यसको साइज रहेको छ। सुपर ब्याकअप एन्ड रिस्टोर यो मोबाइल एप्लिकेसन इन्स्टल भइसकेको छ मेरो मोबाइलमा। अब यहीँबाट ओपन गर्दा पनि हुन्छ र मोबाइलको डेस्कटपमा गएर पनि ओपन गर्न सकिन्छ। म सिधै ब्याक भएर यहीँबाट सिधै यसलाई ओपन गर्छु। यहाँनिर सुपर ब्याकअपको एप्लिकेसन यहाँनिर छ, यसलाई ओपन गर्छु। यसरी ओपन गरिसकेपछि यो एउटा पपअप आउँछ नोटिफिकेसन, वाट्स न्यू भनेको छ। यसलाई केही नगर्नु होला, सिधै ओके गरिदिनु होला। र ओके गरिसकेपछि हामी सिधै ब्याक जान्छौँ। ब्याक गरेर सबैभन्दा पहिला एप्स भन्ने छ यहाँनिर, त्यसपछि SMS, contacts, call logs, calendars, call record, pictures, cloud backup, यी तमाम कुराहरू छन्। तर यसमा हामी प्रवेश गर्नुभन्दा पहिले हामीले यहाँनिर जुन 3 डट्स छ दायाँपट्टि सबैभन्दा माथि, यसमा जाउँ, सेटिङहरू हेरफेर गरौँ। पहिला सेटिङ सेटअप गरिसकेपछि अनि अगाडि बढौँला। यहाँनिर सेटिङ छ, यसमा जाउँ। यहाँ गइसकेपछि अब तपाईँले आफूले ब्याकअप गरेको मोबाइल नम्बरहरूको फाइल, त्यसै गरी एसएमएसको फाइल, मोबाइल एप्लिकेसनहरूलाई कुन फोल्डरमा, इन्टरनल अथवा एक्सटर्नल स्टोरेजको कुन फोल्डरभित्र तपाईँले ब्याकअप गर्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ। यदि तपाईँले डिफल्ट जुन स्टोरेजभित्र, इन्टरनल स्टोरेजभित्र एसएमएस कन्ट्याक्ट्स ब्याकअप भन्ने जुन छ यो फोल्डरभित्र राख्न चाहनुहुन्छ भने यही नै रहनिदिनु होला। तर होइन, तपाईँले चेन्ज गर्न चाहनुहुन्छ, अर्को छुट्टै फोल्डरमा राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला र तपाईँले आफ्नो इन्टरनल अथवा एक्सटर्नल मेमोरीको फोल्डर कुन फोल्डरमा राख्ने हो त्यो तपाईँले छनौट गर्नुहोला। जस्तो मैले एक्सटर्नलमै राख्छु, किनभने इन्टरनल मेमोरीमा धेरै कुराहरू सेभ गर्दाखेरि तपाईँले सकभर एक्सटर्नल मेमोरीमै राख्नुहोला ब्याकअप गरेको कुराहरू, किनभने कहिलेकाहीँ मोबाइल ड्यामेज भयो, रिसेट गर्नु पर्यो भने तपाईँले इन्टरनल मेमोरीमा राखेका सम्पूर्ण कुराहरू डिलिट हुन्छन्। त्यही भएर एक्सटर्नल मेमोरीमा राख्नुहोला। मैले SD card choose गरेँ।
यहाँ गइसकेपछि अब कुन ठाउँमा राख्ने हो, यहाँनिर हामीले छुट्टै फोल्डर पनि बनाउन सक्छौँ र यही भित्रको फोल्डरमा पनि हामी राख्न सक्छौँ। जस्तो यहाँनिर ब्याकअप छ, ब्याकअपमा राख्न सकिन्छ यहाँनिर, र अर्को फोल्डर हामीले छुट्टै पनि बनाउन सक्यौँ। यहाँ दायाँ थ्री डट्समा गएर दायाँपट्टि सबैभन्दा माथि क्रिएट फोल्डरमा जानुहोला। यहाँनिर गएर तपाईँले आफ्नो हिसाबले आफूलाई सजिलैसँग थाहा हुने ब्याकअप फोल्डरको नाम राख्नुहोला। मैले सुपर ब्याकअप नै राख्छु। यसरी सुपर ब्याकअप राखेर ओके गरिदिनु होला। यति गरिसकेपछि अब यहाँनिर चुज गर्नुहोला, सिलेक्टलाई टच गर्नुहोला। अब एसडी कार्डभित्र सुपर ब्याकअप फोल्डरभित्र हाम्रो जति पनि ब्याकअप भएको कुराहरू छ, फाइलहरू, फोल्डरहरू, सबै कुराहरू त्यहाँभित्र सेभ हुनेछ। त्यसै गरी सेड्युल सेटिङ्स भनेको छ, हामीले अब कति दिन बिराएर हामीले त्यो ड्युरेसनमा ब्याकअप गर्ने हो त्यो पनि हामीले सेड्युल राख्न सक्छौँ। आवश्यक छ तपाईँले हप्तामा अथवा महिनामा अटोमेटिक रूपमा ब्याकअप राख्ने हो भने यसभित्र प्रवेश गर्नुहोला, होइन भने नगर्दा पनि हुन्छ। म्याक्सिमम ब्याकअप फाइल्स टु किप भनेको छ, यसको लिमिटेसन तपाईँले डिटरमाइन गर्न सक्नुहुन्छ, तोक्न सक्नुहुन्छ। यसमा नो लिमिट डिफल्टको रूपमा छ भने तपाईँले म्याक्सिमम ब्याकअप फाइल कतिवटा राख्ने, 5, 10, 15, 20, 30वटा अथवा नो लिमिट अनलिमिटेड फाइलहरू ब्याकअप गर्ने तपाईँले चुज पनि गर्न सक्नुहुन्छ, आवश्यकता अनुसार चुज गर्नुहोला। त्यसै गरी सेड्युल्ड ब्याकअप नोटिफिकेसन भनेको छ, कतिको ड्युरेसनमा तपाईँले ब्याकअप राख्ने हो त्यसको सेड्युल राखिसकेपछि त्यसको नोटिफिकेसन तपाईँलाई आउँछ। So notification after scheduled backup finished भनेको छ, तपाईँको ब्याकअप फिनिस भइसकेपछि जुन टाइममा तपाईँले ब्याकअपको सेड्युल राख्नुभएको त्यो टाइममा ब्याकअप फिनिस भइसकेपछि नोटिफिकेसन देखाउँछ। यसमा टिक मार्क लगाइराख्यो भने। त्यसै गरी रेगुलर एसएमएस ब्याकअप भनेको छ, यसमा हामीले रेगुलर यसभित्र गयौँ भने हामीले यसमा अलो गर्नुपर्ने हुन्छ र यसभित्र जाँदाखेरि एभ्री डे गर्ने हो कि अथवा एभ्री 3 डेजमा गर्ने हो कि प्रत्येक हप्ता गर्ने अथवा प्रत्येक 15 दिनमा अथवा प्रत्येक महिना ब्याकअप गर्ने हो, त्यो तपाईँले चुज गर्नुहोला आवश्यकता अनुसार। अथवा यदि तपाईँले आफूलाई आवश्यक परेको बेला मात्रै ब्याकअप गर्न चाहनुहुन्छ भने नेभर गर्नुहोला, नेभरमा टच गर्नुहोला। त्यसै गरी रेगुलर कन्ट्याक्ट्स ब्याकअप, यो प्रत्येक कुराहरूमा जस्तो एसएमएस, कन्ट्याक्ट्स, कल लगहरू, त्यसै गरी क्यालेन्डरहरू, यो सबै कुरामा एउटै कुरा हो। हामीले कुन महिना, दिन अथवा कति दिनमा, कति महिनामा, कति हप्तामा ब्याकअप गर्ने भन्ने कुराहरू नै हो। त्यसै गरी अपलोड टु गुगल ड्राइभ भनेको छ, अब यसमा हामीले ब्याकअप गरेका कुराहरू अटोमेटिक रूपमा हामीले आफ्नो जिमेल अकाउन्टमा, गुगल ड्राइभमा पनि ब्याकअप गर्न सकिन्छ। तपाईँले यहाँनिर टिक लगाउनु भयो भने, टिक मार्क लगाउनु भयो भने तपाईँले आफ्नो जिमेल आइडीमा टच गर्नुपर्ने हुन्छ र जिमेल आइडी यहाँ सेट हुन्छ। यसमा टच गरिसकेपछि, टिक मार्क लगाइसकेपछि जिमेल आइडी सो हुन्छ। तपाईँको आफ्नो मोबाइलमा तपाईँले क्रिएट गरेको जिमेल आइडी, खोलेको जिमेल आइडी जुन छ त्यो सो हुन्छ र त्यो जिमेल आइडीमा टच गर्ने बित्तिकै त्यही जिमेल आइडी डिफल्ट जिमेल आइडीको रूपमा सेट भएर तपाईँले ब्याकअप गरेका हरेक कुराहरू तपाईँले कति दिन, हप्ता अथवा महिनामा ब्याकअप अटोमेटिक रूपमा राख्ने सेटिङ राख्नुभएको छ अथवा आफैले राख्नुहुन्छ, त्यो कुराहरू अटोमेटिक रूपमा अपलोड हुनेछ। यहाँ यसरी जिमेल आइडीहरू देखायो मेरो। अब यहाँमध्ये कुनै जिमेल आइडीलाई मैले चुज गरेँ भने त्यो जिमेल आइडीमा अटोमेटिक रूपमा मैले एक्सटर्नल मेमोरी कार्डमा ब्याकअप राखेका सम्पूर्ण फाइलहरू गुगल ड्राइभमा गएर बस्नेछन्। म यसलाई अहिले ब्याक गरिदिन्छु र यस टिक हटाइदिन्छु। त्यसै गरी डिलिट आफ्टर अपलोड भनेको छ, तपाईँले आफ्नो जिमेल आइडी अटोमेटिक ब्याकअप हुने गरी राख्नुभयो भने डिलिट आफ्टर अपलोड पनि गर्न सक्नुहुन्छ, किनभने तपाईँको गुगल ड्राइभमा ती सम्पूर्ण ब्याकअप गरेका फाइलहरू अटोमेटिक रूपमा सेभ भइसकेको छ भने एक्सटर्नल मेमोरीमा यदि राख्न चाहनुहुन्न भने डिलिट आफ्टर अपलोड भन्नेमा टिक मार्क लगाउनु होला। र यो अहिले मैले जिमेल आइडी यसमा राखिनँ, त्यही भएर यसमा टिक मार्क लगाउनु आवश्यक छैन। त्यसै गरी ओन्ली अपलोड भिया वाइफाई भनेको छ, मोबाइल डेटाबाट पनि अपलोड गर्ने हो भने यसमा टिक मार्क नलगाउनु होला, तर वाइफाई मार्फत मात्रै गुगल ड्राइभमा अपलोड होस् भन्ने चाहनुहुन्छ भने यसमा टिक मार्क लगाइराख्नु होला, किनभने मोबाइल डेटाबाट अपलोड गर्ने हो भने त्यसले पैसा छिटै सिद्ध्याउन सक्छ। आफ्नो जिमेल आइडी यसमा सेट गरिसक्नु भएको छ भने अन्तिममा तपाईँले हटाउनलाई यहाँ लास्टमा जुन रिमुभ गुगल अकाउन्ट भन्ने छ यसमा क्लिक गरेर हटाउन पनि सक्नुहुन्छ। अब यसबाट यति नै सेटिङ यसमा हेरौँ, त्यसपछि ब्याक जाउँ। ब्याक गइसकेपछि एप अटो ब्याकअप भनेको छ, यदि अटो ब्याकअपमा राख्नुहुन्छ भने तपाईँले इन्स्टल गरेका हरेक एप्लिकेसनहरू अटोमेटिक रूपमा ब्याकअप हुनेछन्। म यो हटाइदिन्छु। ब्याकअप नोटिफिकेसनमा पनि तपाईँले टिक मार्क लगाउनु भयो भने अटोमेटिक रूपमा ब्याकअप भएको नोटिफिकेसन पनि तपाईँले थाहा पाउनुहुनेछ। म यसलाई हटाइदिन्छु। Show upload to cloud dialog after manual backup finished भनेको छ, म्यानुअली जुन ब्याकअप गरेको हुन्छ त्यो ब्याकअप सिद्धिने बित्तिकै नोटिफिकेसन आउँछ, यसमा टिक मार्क भइरहेको छ, यहीँनिर रहन दिनु होला। त्यसै गरी रिमाइन्डर ब्याकअप भनेको show notification if more than half a month without backup, 15 दिनभन्दा पनि बढी भइसक्यो ब्याकअप नगरेको भने नोटिफिकेसन आउनेछ, यसमा टिक मार्क लगायौँ भने। त्यसै गरी थिम परिवर्तन गर्नका निमित्त डार्क थिम यहाँनिर हामीले चेन्ज गर्न सक्छौँ। त्यसै गरी यसमा अब यो अलु गरिदिउँ। त्यसै गरी ल्याङ्ग्वेज पनि हामी चेन्ज गर्न सक्छौँ। यहाँनिर ल्याङ्ग्वेजको अप्सन छ, हामी भाषाहरू तपाईँले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, तर सिस्टमकै ल्याङ्ग्वेज राख्नुभयो भने त्यो उपयुक्त होला। यसलाई म अहिले क्यान्सल गरिदिन्छु। यति गरिसकेपछि यो सेटिङहरू लगभग हाम्रो पुरा भयो। अब यहाँबाट ब्याक जाउँ, ब्याक अझै ब्याक जाउँ। यसपछि अब हामी सबैभन्दा पहिले जुन एप छ यसमा जाउँ। यसमा गइसकेपछि हामीले डाउनलोड गरेका अथवा आफ्नो मोबाइलमा इन्स्टल गरेका सम्पूर्ण एप्लिकेसनहरू देखिनेछन्। कुन कुन एप्लिकेसनहरूलाई हामीले कुन कुन एपहरूलाई अर्काइभ गर्न चाहन्छौँ अथवा ब्याकअप राख्न चाहन्छौँ। जस्तो मैले केही एप्लिकेसनहरूलाई चुज गर्छु, मैले एउटा यो चुज गरेँ, त्यसै गरी यो चुज गरेँ। अहिले म तपाईँलाई देखाउनका लागि दुई तिनवटा मात्रै एप्लिकेसनहरू ब्याकअप गरेर देखाउँछु। यसरी धेरै एप्लिकेसनहरू छन्। सुपर ब्याकअप पनि ब्याकअप राखौँ। यसरी चुज गरिसकेपछि यहाँनिर ब्याकअप भन्ने छ। ब्याकअपमा कतिवटा, तिनवटा मात्रै मैले चुज गरेँ, कतिवटा तपाईँले चुज गर्नुभयो त्यो देखाउँछ। अनि यसमा क्लिक गरेर टच गरेर ब्याकअप गर्नुहोला। ब्याकअप फिनिस्ड भनेको छ। यसरी तिनवटा एप्लिकेसनहरू ब्याकअप भइसकेको छ। त्यो ब्याकअप भएको हामीले यतापट्टि गएर पनि हेर्न सक्छौँ। तिनवटा ब्याकअप गऱ्यौँ। यसमा टिक गर्दै हामीले फेरि यहाँबाट इन्स्टलमा टच गरेर इन्स्टल गर्न सक्छौँ। अब एप्लिकेसनको हकमा यसरी हामी ब्याकअप गर्न सक्छौँ भने अब एसएमएसमा जाउँ। एसएमएसमा पनि तपाईँको मोबाइलमा कतिवटा एसएमएसहरू छन्, सबै ब्याकअप गर्ने हो भने ब्याकअप अलमा जानुहोला। त्यसै गरी ब्याकअप कन्भर्सेसन कुराकानी भएको मात्रै ब्याकअप गर्ने हो त्यसमा ब्याकअप गर्नुहोला। रिस्टोर पनि गर्न सकिन्छ, तपाईँले अलरेडी नै ब्याकअप गरिराख्नु भएको छ भने रिस्टोरका लागि यसमा जानुहोला। त्यसै गरी ब्याकअपहरू हामी हेर्न चाहन्छौँ भने भ्यू ब्याकअपमा जानुपर्ने हुन्छ। सेन्ड टु क्लाउड भनेको हामीले जुन गुगल ड्राइभ का लागि जिमेल अकाउन्ट सेट गरेका छौँ त्यसमा सेन्ड गर्नका लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। ब्याकअप डिलिट गर्नका लागि यसमा टच गर्नुपर्ने हुन्छ। त्यसै गरी अल म्यासेज डिलिट गर्नका लागि लास्ट डिलिट अल म्यासेजमा जानुपर्ने हुन्छ। यहाँनिर जस्तो ब्याकअप अलमा जाउँ। ब्याकअप अलमा गएपछि यस्तो खालको यो यहाँनिर सुपर ब्याकअपको please enter a name for the backup file भनेर यसरी आउँछ। तपाईँले आफूले चिन्ने गरी, थाहा पाउने गरी कुन मितिमा तपाईँले ब्याकअप गर्नुभएको हो, यो मिति त आउँछ नै, तर अरू नै नाम राख्न चाहनुहुन्छ भने अन्तिममा जुन .xml छ त्यसलाई डिलिट नगर्नुहोला र त्योभन्दा अगाडि मात्रै तपाईँले रिनेम गर्न सक्नुहुन्छ। त्यसपछि ओकेमा प्रेस गर्नुहोला। यसरी ओकेमा प्रेस गरेपछि यसरी ब्याकअप हुन्छ। सम्पूर्ण एसएमएसहरू हामीले चुज गरेको फोल्डरमा ब्याकअप हुन्छ। यसरी ब्याकअप भइसकेपछि हामी यहीँबाट पनि सेन्ड गुगल ड्राइभ, गुगल ड्राइभमा सेन्ड पनि गर्न सक्छौँ। अब यहाँबाट ब्याक हौँ। यसरी ब्याक भइसकेपछि अब कन्ट्याक्ट नम्बरहरू धेरै महत्त्वपूर्ण कुरा, सबै कन्ट्याक्ट नम्बरहरू हामीले ब्याकअप गर्ने हो भने ब्याकअप अलमा जानु होला। एसएमएसको जस्तै नै हो। कन्ट्याक्ट छ 2020वटा कन्ट्याक्ट नम्बरहरू छन्। यहाँनिर तपाईँको मोबाइलमा भएका सम्पूर्ण कन्ट्याक्टहरूको सङ्ख्या यहाँनिर देखाउँछ। तपाईँले सम्पूर्ण मोबाइल नम्बरहरू अथवा फोन नम्बरहरू ब्याकअप गर्ने हो भने ब्याकअप अलमा जानु होला। ब्याकअप कन्ट्याक्ट छ विथ फोन नम्बर्स भनेको छ। फोन नम्बर मात्रै भएको कन्ट्याक्ट नम्बरहरू तपाईँले ब्याकअप गर्ने हो भने दोस्रोमा क्लिक गर्नुहोला। त्यसरी रिस्टोर गर्ने हो भने तल तेस्रोमा क्लिक गर्नुहोला। त्यसै गरी भ्यू ब्याकअप चाहिँ ब्याकअप गरेको भ्यू हेर्नका निमित्त यसमा क्लिक गर्नुहोला। यसै गरी अघिको जस्तै मैले भने जस्तै यसरी हामीले ब्याकअप गर्न सक्छौँ। जस्तो ब्याकअप अलमा जाउँ। ब्याकअप अल गर्दाखेरि यसरी जति पनि कन्ट्याक्टहरू छ, जस्तो 2020वटा कन्ट्याक्ट नम्बरहरू मेरो मोबाइलमा छ भने यहाँनिर देखाएको छ। यो सम्पूर्ण यहाँनिर ओकेमा प्रेस गर्ने बित्तिकै ब्याकअप हुन्छ। यसरी 2020वटा कन्ट्याक्ट नम्बरहरू, यति धेरै नम्बरहरू यदि मेरो मोबाइलमा यसरी ब्याकअप सिस्टम नराख्ने हो र ब्याकअप नगर्ने हो भने अचानक मोबाइल बिग्रियो भने मलाई धेरै नै समस्या होला। त्यस्तै तपाईँहरूलाई पनि तपाईँले अलरेडी नै ब्याकअप गरेर सुरक्षित साथ आफ्नो सम्पर्क नाम नम्बरहरू राख्नु भएन भने, सजग हुनु भएन भने तपाईँको मोबाइल अचानक कहिलेकाहीँ बिग्रियो भने तनाव हुन्छ, एक एक गरेर माग्नुपर्ने झन्झट हुन्छ र चाहिएको बेलामा आवश्यक परेको व्यक्तिसँग कुराकानी गर्नुपर्ने अवस्थामा हामीले कुरा गर्न नपाएर तनाव हुनसक्छ। तसर्थ समयमै हामीले आफ्नो सम्पर्क नाम नम्बरहरूलाई यो एप्लिकेसन मार्फत सजिलैसँग मोबाइलमा ब्याकअप गर्न सक्छौँ। र तपाईलाई मोबाइलमा आफ्नो सम्पर्क नाम नम्बरहरू, एसएमएसहरू, एप्लिकेसनहरू ब्याकअप गरिसकेपछि यसलाई अनइन्स्टल पनि गर्न सक्नुहुन्छ, तर पनि यो एप्लिकेसनलाई पनि आफ्नो मोबाइलमा ब्याकअप गरिराख्नु होला। कन्ट्याक्ट नम्बरहरू सबै ब्याकअप भइसकेको छ। अब ब्याक जाउँ, अझै ब्याक जाउँ। यहाँ गइसकेपछि अब महत्त्वपूर्ण भनेको मोबाइल एप, एसएमएस र कन्ट्याक्ट नम्बर हो। त्यसै गरी कल लग त्यति धेरै महत्त्वपूर्ण नहोला, यसमा अलो गरेर एकचोटि हामीले कुन कुन व्यक्तिलाई कुन मितिमा कुन डेटमा हामीले कति बजे फोन गऱ्यौँ, कल गऱ्यौँ, त्यो सम्पूर्ण रेकर्डहरू जुन कल लगमा कल हिस्ट्री जुन हुन्छ त्यसमा गएर बसेको हुन्छ, त्यो कल हिस्ट्रीलाई ब्याकअप गर्ने हो। तर त्यो आवश्यक छ भने अघिको जस्तै गरेर तपाईँले ब्याकअप गर्नुहोला, आवश्यक छैन भने यसलाई छोडिदिनु होला। र अहिलेलाई महत्त्वपूर्ण कुरा यति नै हो। तपाईँले आफ्नो मोबाइलमा भएका सम्पर्क नाम नम्बरहरू, एसएमएसहरू र महत्त्वपूर्ण एप्लिकेसनहरूलाई सुरक्षित साथ एक्सटर्नल मेमोरीमा राख्नुहोला, मेरो अनुरोध छ तपाईँलाई। किनभने इन्टर्नल मेमोरीमा राख्नुभयो भने तपाईँको मोबाइल रिसेट गर्नुपर्ने अवस्थामा सम्पूर्ण कुराहरू ब्याकअप गरेका कुराहरू सम्पूर्ण डिलिट हुन्छन्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा नयाँ भिडियोको साथ तपाईलाई आवश्यक पर्ने सन्देशमूलक जानकारीमूलक भिडियो सामग्री फेरि फेरि पनि म लिएर आउने नै छु। तबसम्मका लागि म आज्ञा चाहन्छु। धन्यवाद।